जर्सिङ पौवाको हात। अब आज चाहिँ हामी अब जर्सिङ पौवातर्फ जाँदैछौँ। जर्सिङ पौवा भनेको चाहिँ काठमाडौँदेखि 45 मिनट 1 घन्टासम्म लाग्छ। यो चाहिँ साँखुभन्दा माथिको डाँडा हो। त्यो जर्सिङ पौवा चाहिँ अब बाटोहरू चाहिँ त्यहाँको एकदमै राम्रो जस्तो छ होइन, बाटोहरू राम्रो जस्तो छ। अनि टपमा भएको कारणले अलिकति राम्रै ठाउँ छ होइन। अब आज हामी जान्छौँ है त।
अहिले चाहिँ हामी नेपाल मेडिकल कलेजनिर छौँ। यो चाहिँ महाकालबारी भन्ने ठाउँ हो। यहाँबाट चाहिँ हामी अब उता थलीतर्फ लाग्दैछौँ। यो चाहिँ अहिले खोला मनोहरा खोलाको किनारै किनारमा छौँ। अहिले चाहिँ 4:30 जस्तो भएको छ। हाम्रो डेस्टिनेसन चाहिँ आज जर्सिङ पौवा हो। अब यहाँबाट बिस्तारै हामी जर्सिङ पौवातर्फ जान्छौँ। यो चाहिँ अहिले चाहिँ साँखु भन्ने ठाउँ हो। यो साँखु भन्ने ठाउँबाट चाहिँ अब जर्सिङ पौवा पुग्नको लागि चाहिँ 45 मिनट जस्तो लाग्छ। यो चाहिँ पहिला एकदमै बिग्रेको बाटो थियो, अहिले चाहिँ पिच गरेर राम्रो बनाएको छ। राम्रो त नभनौँ, ठिकै नै छ। अनि यहाँबाट चाहिँ तपाईँको भोटे चौर जान सकिन्छ। भोटे चौर साथसाथै सिन्धुपाल्चोकको विभिन्न स्थानमा पुग्नको लागि यो बाटो प्रयोग गर्न सकिन्छ। अहिले चाहिँ तपाईँको 4:30 होइन, 5 बजिसकेको रहेछ। बाटो चाहिँ ठुलो छ, राम्रो छ। यो चाहिँ साँखु भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ साँखुमा चाहिँ एउटा मेला पनि लाग्छ होइन, साँखुको मेला भन्ने त्यो एकदमै फेमस मेला छ। अब हामी चाहिँ यो साँखुबाट चाहिँ माथि जर्सिङ पौवातर्फ चढ्दैछौँ। जर्सिङ पौवा चाहिँ अलिकति हाइटमा छ, बिचमा चाहिँ जङ्गलको बाटो पनि छ। तर बाटो चाहिँ एकदम राम्रो छ है, रमाइलो लागिरहेछ अहिले आउँदा। अब गाउँको बाटो सकिएर चाहिँ यो जङ्गलको बाटो सुरु हुँदैछ। यो चाहिँ देख्न सक्नुहुन्छ एकदमै राम्रो रोड छ होइन। साइड साइडमा चाहिँ जङ्गल छ। जङ्गल भएपछि चाहिँ फेरि तपाईँको बिचमा पिच रोड, साइड साइडमा हरियो रुखहरू भएपछि एकदमै दामी देखिन्छ है।
हामी साँखुबाट माथि जर्सिङ पौवा आइपुग्नु लागेको छौँ। जर्सिङ पौवा चाहिँ अब अलिकति कति 101 किलोमिटर जस्तो बाँकी छ। अनि यहाँसम्म आउँदा चाहिँ एकदमै रमाइलो छ, रोड चाहिँ एकदम राम्रो रोड छ होइन।
अलिकति उकालो त छ, रोड अलिकति सानो छ, तर ओभरअल चाहिँ यस बाइकमा राइड आउँदाखेरि चाहिँ एकदम राम्रो।
पौवाको चाहिँ मेन टपमा आइपुगेको छौँ। जङ्गलले चाहिँ हामीले पछाडि छोडिसकेका छौँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ होइन, यो जङ्गल छ। अब यो चाहिँ फेरि तपाईँको जर्सिङ पौवाको चाहिँ मेन बजार भयो। अनि यो बजारबाट चाहिँ हामी फेरि अब देब्रेतर्फ लाग्छौँ। यो चाहिँ भोटे चौर अनि माथि सिन्धुपाल्चोक जाने बाटो हो। यो पहिला चाहिँ एकदमै नराम्रो थियो, अहिले चाहिँ फेरि पिचहरू गरेको छ, एकदम राम्रो छ बाटो। अब यहाँबाट यो भ्यूहरू पनि एकदमै बवाल देखिरहेछ है। अब तपाईँहरूले के देख्नु भएको छ, मैले चाहिँ आँखाबाट चाहिँ एकदमै दामी देखिरहेको छु, राम्रो भ्यू छ है यहाँ चाहिँ।
अनि अब हामी चाहिँ यहाँ जर्सिङ पौवाको चाहिँ जर्सिङ रिसोर्ट भन्ने ठाउँमा गएर बस्न लाग्दैछौँ। त्यो रिसोर्ट नै एकदम दामी रहेछ होइन। अनि त्यहाँ देख्न सक्नुहुन्छ जर्सिङ रिसोर्ट। यसमा चाहिँ अब जो अलिकति पार्क जस्तो टाइपको देखेको कारण हामी आएको हो होइन। भित्र अब फेसिलिटीहरू कस्तो छ गएर अब हेर्नेछौँ।
यो चाहिँ जर्सिङ रिसोर्टभित्रको दृश्य हो। त्यहाँ माथि एउटा पुल छ होइन, दुईवटा हातले चाहिँ पुल बोकिरहेको जस्तो छ। अनि स्पेस पनि धेरै नै छ यसमा चाहिँ। अब चाहिँ यो तलतिर चाहिँ यो खाने ठाउँहरू जस्तो रहेछ। अब यो जाडो महिनामा चाहिँ एकदमै मजाले घाम ताप्दै खाना हुने ठाउँ जस्तो छ। यो चाहिँ जर्सिङ रिसोर्टको टपबाट देखिने दृश्य हो। अनि अघि चाहिँ हामीले तपाईँलाई तल जर्सिङ रिसोर्टको इन्ट्री पोइन्टबाट चाहिँ देख्ने दृश्य देखाएको छौँ। अब चाहिँ हामी एकछिन रिसोर्ट घुम्न जाँदैछौँ।
हातमा गएर अब फोटो खिच्नु पर्यो म चाहिँ, तर रिसोर्ट चाहिँ राम्रै रहेछ है। यो चाहिँ जर्सिङ पौवाको हात।
यो चाहिँ जर्सिङ रिसोर्टबाट देखिएको दृश्य हो। एकदमै हरियाली छ, पार्कको स्पेस पनि, यो रिसोर्टको स्पेस पनि धेरै छ। अहिले चाहिँ पानी परिरहेछ, एकदमै रमाइलो ठाउँ छ है यो चाहिँ। र अब चाहिँ आजको भ्लग चाहिँ हाम्रो कम्प्लिट हुन्छ है त।